समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, नमस्ते, अभिवादन। आउनुहोस् श्रोतावृन्द, हामी श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। आउनुहोस् जगतका नारायण परमप्रभुको ध्यान गरौँ, त्यसपछि हामी अत्यन्त मिठा रसिला अद्भुत कथा प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुं भावयहरं सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय सज्जन धर्मानुरागी श्रोतावृन्द, यहाँहरूले श्रीमद्भागवत महापुराणका दशम स्कन्धका भगवान श्रीकृष्णका अद्भुत लीलाका चरित्र कथाहरू श्रवण गरिरहनु भएको छ। आउनुहोस् आज हामी यो दशम स्कन्धको 75औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। यहाँहरूले अघिल्लो अङ्कमा भगवान श्रीकृष्णको अग्रपूजा भएको देखेर शिशुपाललाई सह्य भएन। युधिष्ठिरद्वारा आयोजना गरिएको राजसूय यज्ञमा भगवान श्रीकृष्णको पहिलो पूजालाई देख्न नसकेर यज्ञमा उपस्थित रहेको शिशुपालले अत्यन्तै अपमान गर्यो। परिणामस्वरूप अन्त्यमा भगवानले शिशुपालको शिर काटी उडाइदिनु भयो। ओम नमो भगवते वासुदेवाय। यसरी बडा कुशलपूर्वक राजसूय यज्ञ सम्पन्न गरेको देखेर सबैलाई अरूलाई पनि यज्ञमा त आफन्त इष्टमित्र कुल कुटुम्ब सबै उपस्थित भए तापनि सबै सन्तुष्टि र सबै खुसी नहुन सक्छन्। कोही शत्रु हुन सक्छन्, कोही मित्र हुन सक्छन्। त्यस्तै राजा युधिष्ठिरको चकचकी देखेर कसैलाई रिस लागेको थियो, कसैलाई ईर्ष्या थियो, कोही खुसी थिए, कोही ताली दिन्थे, कोही गाली दिन्थे। त यही सन्दर्भमा युधिष्ठिरद्वारा आयोजना गरिएको जो राजसूय यज्ञमा शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, महाराज परीक्षित, हजुरका पितामहको यज्ञ भान्साको मालिक, जब युधिष्ठिरले आयोजना गरेको राजसूय यज्ञमा यज्ञ भान्साको मालिक भीमसेन हुनुहुन्थ्यो, त्यसरी नै खर्च गर्ने दुर्योधन हुनुहुन्थ्यो, अनि पूजामा सहदेव, आम्दानी बुझेर राख्ने नकुल थिए, यसरी नै मान्यजनको सम्मान गर्ने अर्जुन बसेका थिए आगन्तुकहरूको सम्मान स्वागतका लागि, अनि ब्राह्मणहरूको पाउ धुने र ब्राह्मणहरूको सेवा गर्नेमा स्वयं भगवान श्रीकृष्ण हुनुहुन्थ्यो। अन्नादि दानमा द्रौपदी रहेकी थिइन् भने दान गराउने काममा कर्ण खटिएका थिए। राजा युधिष्ठिर अवभृत स्नान गर्न जाँदा भएको शोभा अत्यन्तै अवर्णनीय रहेको छ। जब यज्ञ सम्पन्न गरेर अवभृत स्नान गर्न भनेर युधिष्ठिर राजा बडा हात्ती घोडा पाल्की र लाभा लस्कर सहित जानुभयो। देवता, ऋषि र गन्धर्व अनि पितृहरूले अत्यन्त खुसी भएर आशीर्वाद पनि दिएका थिए। यसरी बडा धुमधामसँग युधिष्ठिरद्वारा आयोजना गरिएको अश्वमेध यज्ञ सम्पन्न भयो। एक दिन भगवान श्रीकृष्ण सहित पाण्डवहरू सभामा बसेर विभिन्न विषयमा चर्चा हुँदै थियो, गर्दै थिए। त्यही सभामा अब अहङ्कारी कौरव कुलको अहङ्कारी दुर्योधन प्रवेश गर्यो, हातमा त्यो पनि खड्ग लिएर। द्वारमा बसेका ढोकेहरूलाई हप्काउँदै त्यस सभाभित्र प्रवेश गर्यो, जहाँ स्वयं भगवान श्रीकृष्ण राज गर्नुभएको थियो। पाण्डवहरू बसेर सारा राजसभा सम्बन्धी सल्लाह र चर्चा भइरहेको बेला त्यसरी अहङ्कारी दुर्योधन हातमा खड्ग लिएर सभाभित्र प्रवेश गर्यो। त्यो सभा भवन यस्तो थियो, मल चरितले तयार गरिएको थियो, बडा विचित्रको थियो। पानीमा जमिन, जमिनमा पानी देखिने किसिमको भ्रम पर्ने खालको थियो। र यस्तो भवनभित्र प्रवेश गरेर अब दुर्योधन भ्रममा पर्यो। स्थललाई जल देखेर वस्त्र उठाउन थाल्यो, जमिनलाई पानीले भरिएको देख्यो अनि कपडा माथि तान्न थाल्यो, अनि पानीलाई चाहिँ जमिन जस्तो देखेर ऊ कपडा छोडेर पानीमा भिजाउँदै हिँड्न लाग्यो।
यसो हुँदाहुँदै ऊ चिप्लिएर लड्न पुग्यो दुर्योधन। यसरी भ्रममा परेर दुर्योधन चिप्लिएर लडेको देखेर सभामा बसेका सबैले आफ्नो आफ्नो प्रतिक्रिया जनाए। राजा युधिष्ठिरले ओहो भाइ उठ उठ, चिप्लिएर लड्यौ भने। यसरी नै भगवान श्रीकृष्ण मुसु मुसु हाँस्नु मात्रै भयो, केही भन्नु भएन। अब भीमसेनले पहिलेदेखि नै दुर्योधनलाई देख्न नसक्ने, त्यसैले दुर्योधन लडेको देखेर भीमसेन थप्पडी ताली बजाउन लागे। अनि त्यो सभामा रहेकाहरू सबैजना पनि हाँस्न लागे। यसरी सबैको हाँसो बनेर लाजको कारणले गर्दा लाज भएको दुर्योधन रिसले आगो भएर फर्किएर नबोलिकन हस्तिनापुर गयो। अब यता भगवान श्रीकृष्णले पनि महाभारतको युद्ध अवश्य हुने भयो, अब पृथ्वीको भार हरण गर्ने कामको बीजारोपण भयो भनेर भगवान श्रीकृष्ण चुप लाग्नुभयो। अब युद्ध अवश्य हुन्छ, यी दुष्ट कुलङ्गार राजाहरू सारा सकिनेछन् र पृथ्वीको भार पनि हरण हुनेछ भन्ने भगवान श्रीकृष्णले सङ्केत पाइसक्नु भएको छ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब यता रुक्मिणीको विवाह, भगवान श्रीकृष्णको रुक्मिणीसँग विवाह हुँदा युद्ध भएको थियो। अब कृष्णसँग हारेर, त्यही युद्धमा कृष्णसँग हारेर भागेको शाल्वले अब यादव नभएको पृथ्वी गराउँछु, सारा यदुवंशीहरू सबै नष्ट गराउँछु भनेर भगवान शिवको तपस्या गरेको थियो। भगवान शिवबाट देवता, राक्षस, मनुष्य, गन्धर्व, नाग र दैत्यहरूले पनि जित्न नसक्ने वरदान प्राप्त गर्यो, कसैले केही गर्न नसक्ने। अनि ती यादवहरूलाई डरलाग्दो किसिमको दृश्य देखाउने किसिमको एउटा फलामको बडा आधुनिक विमान पनि भगवान शिवबाट उसले वरदानको रूपमा प्राप्त गरेको थियो शाल्वले। अब त्यही विमानमा बसेर सैनिक सहित चढेर द्वारका गयो। उसलाई यदुवंशीहरूदेखि, यादवहरूदेखि साह्रै ठुलो रिस थियो, त्यसैले ऊ द्वारका गयो। द्वारकामा गएर त्यही विमानमा बसेर अनेक किसिमका उत्पातहरू गर्न लाग्यो। सात्यकी, साम्ब र अक्रूरहरू पनि उसको प्रतिकार गर्न सैनिक लिएर युद्ध गर्न लागे, विमानमै बसेर युद्ध गर्न लागे। अब त्यो युद्धको प्रभावले गर्दा उडेको धुलोले कहिले आकाशमा विमान देखिने, कहिले नदेखिने। अनि मायावी विमान थियो, भगवान शिवबाट प्राप्त गरेको, शाल्वले प्राप्त गरेको त्यो विमान कहिले देखिन पनि सक्थ्यो, कहिले नदेखिन पनि सक्थ्यो, दृश्य पनि हुन सक्थ्यो, अदृश्य पनि हुन सक्ने, त्यस्तो खालको एउटा मायावी चरित्र भएको विमान थियो। अब कहिले देखिने, कहिले आकाशमा र कहिले भूमिमा देखिन्थ्यो, यस्तो मायावी चरित्रको विमान थियो। त्यसै भए तापनि प्रद्युम्नले शाल्वको माया नष्ट गराइदिनु भयो। प्रद्युम्नसँग पनि मायावी शक्ति थियो, जो साक्षात जगतका नारायण भगवान श्रीकृष्णको पुत्र हुनुहुन्थ्यो। त्यसैले प्रद्युम्नसँग पनि मायावी शक्ति भएको हुनाले शाल्वको मायावी शक्तिलाई नष्ट गराइदिनु भयो। यसरी नष्ट गराइदिएको देखेर अब त्यो मायालाई अथवा शाल्वसँग भएको जुन चमत्कारिक मायावी शक्तिलाई नष्ट गराइदिएको देखेर शाल्वको मन्त्री धुमान भन्ने प्रद्युम्नसँग लड्न आयो। त्यही धुमानको गधा खोसेर मूर्छित भएका प्रद्युम्नलाई अब यसरी त्यो धुमानसँग लड्दा लड्दै विशेष गरी प्रद्युम्न बेहोस अवस्थामा पुगे, लडे, मूर्छा परे। र यसरी मूर्छा परेको अवस्थामा सारथीले लडाकुलाई जोगाउनु पर्छ। त्यसैले प्रद्युम्नका सारथीले युद्ध स्थलबाट, क्रीडाभूमिबाट प्रद्युम्नलाई बचाउन बाहिर लगे। बाहिर लगेपछि केही समय प्रतीक्षा गरेपछि उनको चेत खुल्यो, होस आयो प्रद्युम्नको। होस आउन साथ प्रद्युम्नले भने, सारथी मलाई यहाँ किन ल्याएको? भाइहरूले के भने होलान्? युद्ध गर्दा गर्दै ऊ चाहिँ हामीलाई उचाल्यो, युद्ध छोडेर हिँड्यो भनेर गाली गरे होलान्। तर सारथीले भने, हजुर मूर्छा परेको हुनाले युद्धबाट बाहिर निकालेर ल्याएको हुँ। अहिले हजुरको चेतना खुल्यो, होस खुल्यो, अघि त बेहोसमा हुनुहुन्थ्यो। अब मूर्छाबाट उठेर तुरुन्त प्रद्युम्न सङ्ग्राम भूमिमा गएर सारथीसहित द्युतमानको शिर काटिदिए, शाल्वको फौजलाई पनि नष्ट गराइदिए। युद्ध भएको 27 दिन भएपछि स्वयं भगवान श्रीकृष्ण पनि त्यहाँ आइपुग्नुभयो। शाल्वको अगाडि उभिनुभयो। शाल्व स्वभावैले रुक्मिणीसँगको विवाहदेखि ठुलो शत्रु थियो। शाल्वले पनि शक्ति प्रहार गर्यो भगवान श्रीकृष्णमाथि, तर जगतका नारायण श्रीकृष्णले शाल्वको शक्ति प्रहारलाई विफल पारिदिनुभयो। शाल्वले बारम्बार बाणहरू प्रहार गर्न लाग्यो। यसरी बाण प्रहार गर्दा भगवानलाई समेत पीडा भयो। भगवानको साङ्ग नाम गरेको धनु पनि भुइँमा खस्यो। बडा अनिष्टको सङ्केत देखा पर्यो। सबै छक्क परे। जगतका नारायण भगवान श्रीकृष्णको साङ्ग नामको धनु समेत भुइँमा खसेको देखेर बडो हाहाकार मचिन लाग्यो। यसपछि भगवानले गधाको चोटलाई सहन नसकेर वमन गर्दै गर्दै, जो भगवानद्वारा प्रहार गरिएको गधाको चोट सहन नसकेर वमन गर्दै गर्दै शाल्व विमानभित्र लुक्यो। एकछिनपछि कोही एकजना नौलो पुरुषले आएर भगवानलाई भन्यो, भगवानसँग के भन्छ नौलो पुरुष? उता शाल्व चाहिँ लड्दा लड्दै विमानभित्र लुक्यो डरले। अनौठो नौलो पुरुष आएर भन्न लाग्यो, हजुरका पितालाई शाल्वले बाँधेर लग्यो है भनेर हल्ला मचाइदियो। अब मनमा नै भगवानले यसो विचार गर्नुभयो, जगतका नारायण भए पनि मनुष्य चरित्रमा रहनु भएको छ, देवता र दानवहरूले पनि जित्न नसक्ने दाजुलाई त्यसले कसरी जितेर ल्यायो होला। बलरामजी हुनुहुन्थ्यो नि त उता पिताजीको रक्षाको लागि, त्यसैले कसैले जित्न नसक्ने ती दाजु अगाडि हुँदा हुँदै त्यसले कसरी जितेर ल्यायो होला भन्ने शङ्का लाग्यो र भगवान श्रीकृष्णलाई विश्वास लागेन। एकजना पिताजी वसुदेव जस्तै मानिस ल्याएर शाल्वले, विशेष गरी शाल्वले चाहिँ त्यो विमानभित्रबाट देखायो। त्यसपछि भगवान श्रीकृष्णलाई कमजोर बनाउनका निमित्त नक्कली वसुदेव खडा गरेर देखाएको थियो। त्यही नक्कली वसुदेवको शिर काटेर ऊ भित्र पस्यो। यस्तो दृश्य देखायो भगवान श्रीकृष्णलाई, ताकि आफ्ना पिताजीको शिर काटिरहेको छ भन्ने बनाउने उसको योजना थियो। अब आफ्नो बाबुलाई बचाउन सक्छौ भने बचा भनेर धम्की दिँदै कृत्रिम वसुदेवको शिर काटेर लिएर भित्र पस्यो। विमानभित्र बनाइएका बनावटी वासुदेवको। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, एकैछिन त भगवान श्रीकृष्णलाई पनि भ्रम पर्यो, साँच्चै हो कि यसले गरेको मेरै पिताजीलाई ल्याएको हो कि भन्ने भ्रम पर्यो, किनकि मनुष्य रूपमा हुनुहुन्थ्यो। तर पनि यस्ता विषय भोग र भ्रमलाई चिर्न सक्ने जगतका नारायण भगवान श्रीकृष्णमा केही शङ्का छैन, किनभने मनुष्य अवतार भएको हुनाले एकै क्षण मोहमा पर्नु र भ्रममा पर्नु अनौठो कुरा भएन। त्यसपछि भगवान श्रीकृष्णलाई विश्वास लागेन अनि अनेक बाणहरू प्रहार गरिदिनु भयो त्यही विमानमा। हुँदा हुँदै एकैछिनमा भगवान श्रीकृष्णको बाण प्रहारबाट शाल्वको विमान चूर्ण चूर्ण भयो, टुक्रा टुक्रा भयो। अब यति भएपछि शाल्व गधा उजाएर भगवान श्रीकृष्णसँग लड्न आएको थियो। भालाले त्यसको गधा सहित शिर काटिदिनु भयो भगवान श्रीकृष्णले शाल्वको। र अब शाल्वको प्राण आएर भगवान श्रीकृष्णमा मिल्न पुग्यो। अब देवताहरू स्तुति गान गर्न लागे, पुष्पवृष्टि गर्न लागे, गन्धर्वहरू गाउन लागे, अप्सराहरू नाच्न लागे। त्यसपछि यस्तो बडा धुमधामसँग शाल्वको अन्त्य भयो। ओम नमो भगवते वासुदेवाय। अब शाल्वको अन्त्य भएपछि दन्तवक्र भन्ने गधा उठाएर भगवान श्रीकृष्णसँग लड्न आयो। दन्तवक्रको गधालाई विफल पारेर भगवानले पनि गधा प्रहार गर्नुभयो। त्यो भगवान श्रीकृष्णले प्रहार गरेको गधाको चोट सहन नसकेर रगत वमन गर्दै गर्दै जमिनमा गिर्यो। अन्त्यमा दन्तवक्रको पनि प्राण पखेरु उड्यो र भगवान श्रीकृष्णमा मिल्न पुग्यो। फेरि त्यसका दुई भाइ विदुरथलाई पनि मारेर आनन्दसँग द्वारका आउनुभयो भगवान श्रीकृष्ण। यो दन्तवक्रका भाइहरूलाई पनि।
त्यसपछि कौरव र पाण्डवका युद्ध हुने बुझेर अब अवश्य पनि महाभारत युद्ध हुन्छ भन्ने भगवान श्रीकृष्णले पूर्ण रूपमा विश्वस्त भएपछि अब यही न्यु पारेर बलरामले के हेर्नु, यिनीहरूको युद्ध, मैले त लडाइँ नगर, यस्तो झगडा नगर भनेको सम्झाएको मानेनन्। अब म यो दाजुभाइ बिचको घर झगडाको युद्धले यत्रो विकराल रूप लिन्छ भने म यहाँ यो हेरेर बस्दिनँ र म कसैको पक्ष पनि लिन्न भनेर बलरामजी तीर्थयात्राको न्यु पारेर सर्लक्क निस्कनुभयो। यसरी तीर्थयात्राको न्यु पारेर जब भगवान बलराम निस्कनुभयो, तीर्थयात्रामा जानुभयो। अब यो तीर्थयात्रामा गएको बखतमा भगवान बलराम जब नैमिषारण्य क्षेत्र भन्ने ठाउँमा पुग्नुभयो। अब नैमिषारण्य नाम गरेको क्षेत्रमा जहाँ 88,000 शौनक आदि ऋषिहरूलाई सुतजी स्वामीले अनेक यज्ञ आदि र पुराण धर्मशास्त्र इतिहास पुराण श्रवण गराउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो, त्यस्तो पवित्र धाम नैमिषारण्य क्षेत्र पुग्नुभयो बलरामजी। ऋषिहरूले आदरसाथ पूजा गरेर स्वागत सत्कार गरे। बलरामजीको अभिमानी रोमहर्षण अब घमण्डी देखेर ती 88,000 शौनकादि ऋषिहरूका गुरु सुतजीलाई रोमहर्षणलाई घमण्डी देखेर अब ऋषिहरूले त स्वागत सत्कार गरे, तर अब उनी चाहिँ उच्च आसनमा व्यासमा बसेको हुनाले उनी उठेर बलरामजीलाई स्वागत सत्कार गर्न भ्याएनन् र मिल्दैन पनि थियो। व्यासमा बसिरहेको व्यक्तिले उठेर गएर कुनै अतिथिको स्वागत सत्कार गर्न मिल्दैन थियो। त्यसैले रोमहर्षण नउठेको र स्वागत सत्कार गर्न नगएको देखेर अब यो घमण्डी रहेछ भन्ने लाग्यो बलरामजीलाई। त्यसपछि ती व्यासमा बसेका रोमहर्षण अथवा सुतजीलाई 88,000 शौनक आदि ऋषिहरूका गुरुलाई कुशको टुक्राले हानेर प्राण पखेरु उडाइदिनु भयो बलरामले। यस्तो अनौठो अचम्म लाग्दो आश्चर्यजनक दृश्य देखेर सारा ऋषिहरू भन्न लागे, हे सङ्कर्षण भगवान, यो के यस्तो अनिष्ट गरिबक्सेको, हामीले उच्च आसन दिएर बडा सम्मानका साथ हाम्रा गुरु बनाएर यिनलाई राखेका थियौँ, अब कसो गर्ने, हामीलाई कसले पढाउँछ, यज्ञ आदिको बारेमा नीति निर्देशन कसले गर्छ? त्यसैले यी ब्राह्मणको यी ब्रह्म हत्याको प्रायश्चित्त त हजुरले गर्नै पर्छ, यो त शाश्वत कुरा हो, हजुरलाई ब्रह्म हत्याको श्राप त पर्ने नै भयो। अब प्रायश्चित्त त हजुरले अवश्य पनि गरिबक्सने नै छ भनेपछि सारा ऋषिहरूले यसो भन्न लागेपछि बलराम, हुन्छ म प्रायश्चित्त गर्छु, पिता पुत्रमा केही भेद छैन, अब यिनको आसनमा यिनैका छोरालाई ल्याएर तिमीहरूले राख्नु र गुरु बनाएर गुरु मान्नु, यिनले आफ्ना पिताको काम गर्नेछन्। अब तपाईँहरू के इच्छा छ? तपाईँहरूको उच्च आसन त छँदैछ, अब उच्च आसन रोमहर्षणको ठाउँमा छोरालाई ल्याएर राख्नु, तपाईँहरूका गुरुको आसन त पुरा भइहाल्यो, बाँकी तपाईँहरूको इच्छा के छ भन्नुहोस् भन्नुभयो बलरामजीले। त्यसो भए हजुरले अवश्य पनि ब्रह्महत्याको पापबाट प्रायश्चित्त छुटाउन चाहनुहुन्छ भने मुनिहरूले यज्ञ गरिरहेको बेला अत्यन्त घातक रूपमा दुःख दिने एउटा बलबल नाम गरेको दानव छ। यो दानवले हाम्रा यज्ञ आदिहरू नष्टभ्रष्ट गर्छ, गौ ब्राह्मण आदिहरूलाई वेदादिहरूलाई नष्ट गरिरहेको छ, यो दानवलाई मार्नुहोस् अनि त्यसपछि भारतवर्षका सबै तीर्थमा स्नान गर्नुहोस्। यति गर्नाले हजुरले रोमहर्षणलाई मारेको ब्रह्महत्याको श्रापबाट मुक्त हुनुहुनेछ हे बलरामजी भनेर सारा ऋषि मुनिहरूले भन्नुभयो। ओम नमो भगवते वासुदेवाय। यति भनेर सारा 88,000 शौनकादि ऋषिहरूले यज्ञ आरम्भ गरे। तर त्यो बलबल नाम गरेको दैत्यले अनेक उपद्रव मचाएर ऋषिहरूको यज्ञ नष्टभ्रष्ट गरिदिन्थ्यो। सधैँ चाहिँ अब यसरी नै यो बलबल नाम गरेको दैत्यले ऋषिहरूले आरम्भ गरेको यज्ञमा अनेक उत्पातहरू मचाउन थाल्यो। यो देखेर बलराम अत्यन्त रिसाउनु भयो। त्यसपछि बलबल नाम गरेको दैत्यलाई हलोले खिची मुसलले हिर्काएर प्राण पखेरु उडाइदिनु भयो र यो दृश्य देखेर सारा ऋषिमुनिहरू खुसी भए, स्तुति आदि गर्न लागे, वन्दना गर्न लागे, पूजा गर्न लागे। यति गरिसकेपछि अब बलरामजी त्यहाँबाट निस्कनुभयो र कौशिक्यादि आदि नाम गरिएका नदीहरूमा तीर्थहरूमा स्नान गर्दै गर्दै प्रभास क्षेत्रमा पुग्नुभयो। सारा तीर्थयात्रामा स्नान गर्दै गर्दै घुम्दै घुम्दै प्रभास क्षेत्रमा पुग्नुभयो। प्रभास क्षेत्रमा पुगेपछि उहाँले थाहा पाउनुभयो महाभारतको युद्ध समाप्त हुने बेला भयो भन्ने जब थाहा पाउनुभयो, यो समाचार सुनेर सारा कुरुक्षेत्र बलरामजी पुग्नुभयो। अघि त्यही महाभारतको युद्ध हुन्छ भन्ने डरले कसैको पक्ष लिन्न, बरु तीर्थयात्रा गर्न जान्छु भनी निस्कनु भएको थियो। अब कुरुक्षेत्रमा पुग्नुभयो, महाभारतको युद्ध पनि अन्तिम चरणमा छ भन्ने बुझेपछि नभन्दै कुरुक्षेत्रमा गएर हेर्दा सबै मरेका छन्। अब गधा युद्ध गर्न भीमसेन र दुर्योधन तयार भएर रहेको देख्नुभयो बलरामजीले। बलरामजी भन्नुहुन्छ, हे भीमसेन, तिमीहरूको युद्ध निष्फल हुनेछ है, नलड, यो लड्नुको कुनै अर्थ छैन, परिवारभित्रको झगडा हो, किन दाजुभाइ मर्छौ? अब एक दोस्रो, तिमी एउटा बुद्धिमा श्रेष्ठ छौ, एउटा बलमा श्रेष्ठ छौ, त्यसैले अर्को शिक्षामा अनि कसरी जित र हार हुन्छ यो दुर्योधन र भीमको, यो हुँदैन, नलड भनेर भन्नुभयो। तर यति भन्दा बलरामले यति भन्दा पनि भीम र दुर्योधन मानेनन्। नमानेपछि लौ त लड कि मर भनेर भगवान बलराम त्यहाँबाट निस्कनुभयो र सरासर द्वारका पाल्नुभयो। त्यसपछि द्वारकाबाट फेरि नैमिषारण्य क्षेत्रमा गएर अनि सारा ऋषिहरूलाई भन्नुभयो, मैले सारा तीर्थको भ्रमण पनि सकेँ, अब त ब्रह्महत्याबाट पनि छुटेँ होला भनेर अन्त्यमा तिनै 88,000 शौनकादि ऋषिहरूद्वारा यज्ञ प्रारम्भ गराउनुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय सज्जन धर्मानुरागी श्रोतावृन्द, यहाँहरूले यी सम्पूर्ण कथाहरू पुरा श्रवण गर्नुभयो भने अत्यन्त लाभ लिन सक्नुहुनेछ। श्रीमद्भागवत महापुराण भक्ति ज्ञान र वैराग्यले भरिएको महासागर हो। यो महासागरभित्रका कथाका अंशहरू अथवा कथाहरू श्रवण गरेर पुण्यदायी अथवा आफ्नो भावना र व्यवहारलाई सच्चित्त र बुद्धि अनि सकारात्मक भावनाको विकास अवश्य हुनेछ भन्ने हाम्रा यी शास्त्रीय मान्यताहरू रहेका छन्। ओम नमो भगवते वासुदेवाय।